यो दौरा पनि बल्दैन हौ, माथि झर्छु तल सुर्किन्छ। बुढो आउने बेला भइसकिसक्यो, चिया पाक्दैन आज। खै यो बर्खामा दाउरा पनि बल्दैन हौ, यहाँ उँभो झर्छु उँधो पाखुरा सुर्किन्छ। यो बुढो आउने बेला भइसकिसक्यो, चियाहरू पकाइदिनु पर्ने, मार्छ आज। के हो के हो यो चिसो छ यस्तो। खै यो आगोहरू चाहिँ बल्दैन, कसरी भात पनि पकाउनु,
यो साला बर्खाको टाइममा आगो चाहिँ फुक्नु धेरै गाह्रो नै पर्छ, धेरै गाह्रो। घरको आमालाई काम गराउनु।
कसरी चिसोमा चाहिँ भात पकाएर दिनु हौ नानीहरूलाई।
हो यो बाँस लगाएर फुक्न आएको, यस्तो दाउराले कहाँ पाखुरा मात्रै सुल्किन्छ ल।
यति बेला आएर पनि के हौ गनगन
तर यो पनि हाल, यो अबर पर्छ, त्यो कहाँ त्यो टुक्रेको बस्छ।
के गरिबस्छ,
त्यो अहिले गाउँमा मान्छेहरू छैन, त्यसै दूषित गन्धहरू फिजिरहेको छ गाउँमा, हल्ला हुन्छ, जेठाजु हुन्छ, ससुरा हुन्छ, तेरो इज्जत छैन।
के चाहिँ भन्नु खोजेको हौ?
होइन हौ, त्यसो भन्दाखेरि एउटा कुरो यहाँ हेर, एउटा कुरो गर्नु हौ।
यस्तो दाउरा दिन्छ धुवै मात्र आउँछ,
एउटा देशमा हेर्न सबैतिर यहाँनिर घरि पेट्रोल बन्द, घरि ग्यास बन्द, घरि के भन्दैछ सरकार न हो।
बन्द हुन्छ त अब अहिले।
अलिकति यहाँको साँच्ची ए माइती छोरा, यो पिनको कोट खोल
के भयो तिमीलाई चाहिँ? के भन्छ, के भनेको, के भन्नु खोजेको?
हौ। यो के
यो दिउँसै यस्तो बोल्नुहुन्छ?
होइन, यो के कुरा नबुझिकन चाहिँ डन्ठा युज नगर है हौ।
छ्याप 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 छ्याप, दिउँसै खान्छ अन्त कहाँ राम्रो बोल्दै आउँछ हौ।
मान्छेले सुन्छ यहाँनिर, मान्छेले अहिले गाउँमा अहिले फल्नाको
छ्याप छ्याप, आगो नबलेको बेलामा नकर है बेसी, अहिले मलाई रिस उठ्दैछ नि।
माइतीको आमाले कुट्यो भन्छ, अहिले केटाले कुटाइ खाएको त नराम्रो पो त बेइज्जती।
भन्नुहोस् न अब,
यो खोल त कताबाट, यो पिनको कोट खोल्दै, यो यताबाट मोबाइलबाट यसो यसो कसो कसो गर्छ।
जान्दिनँ म, खोलिरहेको छ त अन्त। रक्सी खाएर केही देख्दैन आफू चाहिँ भने हावामा। जाऊ, घाँस छैन, केटाकेटी भोकले मर्नु आँटिसक्यो, दाउरा बल्दैन।
के साह्रै ख्याङ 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 के साह्रो ख्याङ ख्याङ हो है तेरो म
तिमीहरू जस्तोलाई केङ नगरी के गर्नु त? हामी औरतको चाहिँ के जिन्दगी, खालि यो चुलामा।
एक परालको दोरीले झुन्डेर मरेको बेला देख्छस्। साला जिन्दगीमा कहिले पनि दुःख चाहिँ नजाने। त्यसको बाउको यो ठाँडोहरू कता कता चाहिँ छ हौ भनेर यहाँ लुकेर बसेर छ। ओ माइतीको आमा, चिया अलिकति ले त।
आगो बल्नु पर्दैन, आगो आगो के को चिया यहाँ तिमीहरूलाई
ल ठिकै छ, बरु भोलि खाउँला।
खाऊ कि नखाऊ?
साला जुनै जोगी आए पनि कानै चिरुवा। त्यो अस्तिको जोगीले बनाएको यो सिक्कल, यो जोगीलाई चाहिँ नि हुँदैन, यो जोगीले बनाएको।
के साह्रो गनगन गरेको, वाक्कै लाग्दो।
अलिक बोल्दै आइज है, तेरो
न न्युज हेर्नु दिन्छ अहिले।
कामको धुनमा हुन्छु, त्यसको तेरो न्युज,
किचनमा आयो किचकिच किचकिच आमासँग, यता आयो एक्लै गनगन गर्छ। सुविस्तासँग बस्नु दिनु नि, के खोजेको अब न?
तेरो बाउको ठाँडो त्यो खेलाइबस ट्याक्ट के हुन्छ,
देशमा के हुँदैछ बुझ्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि। राजनीतिक विषयमा अहिले कतिको राम्रो व्यवस्थापन हुँदैछ याद छ?
बुझ्छस् तेरो व्यवस्था न। यही हो व्यवस्था, डोकोले छोड्दैन कहिले पनि।
कस्तो खालको चाहिँ रहेछ हौ।
होइन होइन नि, कति फोन हेर्छस् तँ चाहिँ? आफ्नो फोन अनुहारमा भन्दा फोनमा बेसी फोकस गर्छस्। त्यो बाउ बुढो भएकोलाई कति घाँसमा पठाउँछस् तँ? जा घाँसमा। होइन, अहिलेको नानीहरू पनि खालि फोन अरे, खालि फोन अरे, के हौ? हाम्रो पालामा त थिएन त हौ यो। छोराछोरीले दुःख बुझ्दैन, एक त बाउ मातेर आउँछ, एक त आगो बल्दैन।
राजनीति चल्दैछ हौ आमा, तपाईँलाई के थाहा? अहिले देशमा कति राम्रो राम्रो कुरा हुँदैछ, कति अदलाउ बदलाउ हुँदैछ।
राजनीति भन्दा के गर्छस्? बाउको हालत हेर्न पहिला, बाउ आमालाई ढोग्ने गर। के गर राजनीति? राजनीति गरेर के पाइस् तैँले छोरा अहिलेसम्म?
अब चासो गर्नु पऱ्यो नि हौ, हामी जस्तो युवाहरूले त हो हेर्नुपर्ने।
कति कति ठुलो मान्छेहरू त अहिले तलै आइपुगिसक्यो भन्दैछ। त्यसो राजनीतिपट्टि छोड्दैन नि, आफ्नो धुन गर।
अब बुद्धि हो नि हौ, बुद्धि लगाएर चल्नु पऱ्यो नि त हो। अहिले राजनीतिक चाल छैन त अब सबैभन्दा ठुलो बुद्धि हो नि त।
बाउ छोरा एउटै छ, कुनै काम लागेन, एउटै ड्याङको मुला भएर होला कि।
राम्रो भनेर कहाँ हुन्छ त हौ पर्खाना।
के को तेरो राजनीतिको कुरा गर्छस्? पहिला घरको राजनीति बुझ्न। तेरो कोठा डङ डङ्गी गनाइरहेको छ, तँलाई दुङदुङे बोका जस्तो गनाउँछस्, एउटा लुगा धुँदैनस् तेरो।
त्यो एउटा भएको छोरालाई नकराउ, तिमी पनि कहाँ राम्रो छौ त? अहिले हेर त त्यहाँनिर बिहानदेखि रक्सी खाएको छ, कुकुरको मुख खाएको छ, हिँडेको छ, घाँस ल्याउँदैन एक बारी बाउ छोरा भएर क्या हो?
त्यही त तँ यो साला म डराउँछ भनेको यो घरको झगडा त तँ हो, झगडाको गुड। आइया
होइन, त्यो छोरालाई चाहिँ के गरेको? हँ,
डराउँछ भनेको तँ आमा छोरासँग डराउँदिनँ म, डराउँदिनँ डराउँदिनँ।
डराउँदैन अरे, नकराए। पानी पनि पऱ्यो। यो बाउचालाई बिहान एक डन्ठा लगाइदिएको थिएँ, कहाँ घाँसै नकाटी कहाँ गयो आज बाउ छोरालाई त। खोइ बिहान एक डन्ठा लगाइदिएको थिएँ, कहाँ गयो नि? यो माइते मुखिया पासाङलाई भन्नु पर्यो अब गएर। कहाँ गयो कुनि? ला ग्वार ग्वार
ओ हान्न हान्न हान्न, त्यहाँ छ ठोक त, ठोक्न ठोक्न, हान्न ती छ ती। छ्या हो, ठ्याक।
तैँले गर्दा आउट भएछ।
के को हान्न सान बाउ त उयो भइसकिसक्यो, छिटो न हिँडिहाल्छ, बाउ सकिसक्यो।
के भयो फेरि, के भयो?
होइन, मैले यो गाउँमा नगर्दिएको होइन, कति कतिवटा कतिजनाको केसहरू मिलाइसकेँ। अझ कतिजनाले भन्छ त्यो मिलाइदिँदैछु मैले। यो गाउँमा मलाई शान्ति छैन। होइन के भयो,
ल ठिकै तपाईँ आइपुग्नु भएछ मुखिया बा, मेरो घरमा नहुने काम नहुने घटना भइगयो।
के चाहिँ भयो?
केस मिलाइदिनुहोस् न मुखिया बा, छिटो न,
हैट, मैले कतिजनाको कतिवटा मैले मिलाइसकेँ। यो माथि एउटा केस म मिलाइहाल्छु नि।
छिटो आउनुहोस् न,
होइन भएको चाहिँ के हो,
आएर हेर्नुहोस् न यहाँ।
के भएछ त?
आउनुहोस् न मुखिया बा, छिटो छिटो हेरिदिनुहोस् न मेरो यहाँ हेर्नुहोस् न, हुनुसम्म भयो नि यो दुईटा छोराहरूलाई भनेको
भएको चाहिँ के अरे? को के भयो?
ओइ के भयो ओइ? लु यसलाई त के भयो मुखिया बाजु?
मिलाइदिनु पर्यो।
हैट नताल तिमीहरू, म एकैतालमा यस्तो त जाति बनाइदिइहाल्छु। ओ बुढो, ओ बुढो, अब के गरेको यो बुढेसकालमा?
के हौ? तेरिका 20 मिनट चाहिँ थामिँदो रहेछ नि हौ जिम गरेको,
हैट त्यसो नगर न, यहाँनिर नानीहरू गएर बुढी, तिम्रो बुढीको यहाँनिर मुटु चिसो भइसकिसक्यो। कस्तो बुढेसकालमा पनि जिम गरिरहेको, ठ्याक बुढो मान्छे।
किन रोएछ?
धन्न मैले फेरि यो केस चाहिँ अब नमिलाउँदा पनि भयो। ऊ
अन्त काम गरिन्छ अन्त के बुढा ऊ आमा छोरा खालि झगडा गर्छ। अघि बिहानै कुरो
त्यो भनेर कहाँ हुन्छ, आफ्नो घरको बुढो मूल भएपछि त अरे डराउनु पऱ्यो नि। उहाँ हेर त तिम्रो छोरा तिम्रो स्वास्नी कस्तो भइरहेछ त्यहाँनिर। लु हिँड त यहाँ,
पैसा छैन भने हामीले जिमले पनि बाँच्नु सक्छौँ कुटाइ हो।
यहाँ आऊ, यहाँ
कुटाइ खाएपछि त अब जिमले त बाँच्नु पर्यो त, अन्त के गर्नु?
लु यहाँ आएर छोराको बिलीबाट, ऊ तिम्रो बुढीको बिलीबाट हेर त, त्यसरी हुन्छ
यो मैले परिवारमा माइन्ड टेस्ट गरेको होइन। अब के गर्नु, झगडा भयो भन्दैमा गाउँभरि हल्ला गर्नु भएन, एक्सर्साइज गरेर आफ्नो जिउ त बनाउनु पर्यो नि त।
हो? त्यसरी एक्सर्साइज भन्दै माइन्ड टेस्ट गरेको नभन, कहिलेकाहीँ नि यस्तै कुरा पनि अचानक हुनसक्छ। ओइ के भएको? अनि के भएको तिमीहरू? ऊ बुढो जिउँदैछ त, ठाउँमा आने कसले बोलिबस्छ। होइन बुढो, तिमी एकछिन यता आऊ त, म तिमीसँग बात छ। होइन बुढो,
हौ
त्यो तिम्रो बुढी र त्यो छोराले त तिमी बितेपछि जग्गा जमिन धन दौलत हडप्ने त कुरा खुस्क्याएको जस्तो लाग्दैछ है। म त त्यस्तै लाग्दैछ
हो नि को नि भन्नु सकिँदैन सब
हो। फेरि त्यही माथि तिम्रो छोरा पनि झड्केल होइन?
त्यस्तै त।
अन्त
यो ठिकै भनिस्, गाँसेको पुच्छरको र सारेको मकैको केही भरोसा हुँदैन।
होइन हो,
सारेको मकैमा सुन्न नानी खोया मात्रै हुन्छ, जुङ्गा आए पनि खोया मात्रै हुन्छ, दाना खानु पाइँदैन।
पक्का।
त्यस्तै जस्तो लाग्दैछ। जाउँ।
कान्छीको भर्तीमा रक्सी खाउँ अब के गर्नु?
अब जाने कान्छीको भट्टीमा टक्क रक्सी खाने होइन।
खानुपर्छ।
त्यसो भन्दाखेरि मेरो त अस्तिको बाँकी नै छ नि हौ,
हौ फोन आयो त हौ।
तर त्यो चाहिँ तिमी तिर बुढो।
ल ल ल तिर्छु नि।
हेलो
के भयो फेरि? त्यस्तै हो।
ल ए अँ ए ल ल लु बुढो, मेरो चाहिँ अब जाने बेला भएछ हो।
तेरिका खानुको के भयो?
म चाहिँ लागेँ, काम पऱ्यो, निकै ठुलो काम पऱ्यो।
कता जानु?
तिमी पुगेर आऊ, म चाहिँ लागेँ ल।
तेरिका ल ल